नमस्कार। ज्ञानको भण्डारण र हस्तान्तरण हुन्छ भन्ने सिद्धान्त वास्तवमै गलत छ। मलाई त लाग्छ परम्परादेखि हालसम्म नेपालको विद्यालय शिक्षाको सिद्धान्त जो छ त्यो शिक्षा भनेको शिक्षकमा ज्ञान र कुशलताको एउटा विशाल भण्डार छ, जुन शिक्षकले विद्यार्थीसम्म पुर्याउँछ वा विद्यार्थीलाई हस्तान्तरण गर्छ र विद्यार्थीले ग्रहण गर्छ, भण्डारण गर्छ, सिक्छ र त्यसैमा पोख्त हुन्छ भन्ने छ। विद्यालय ज्ञान हस्तान्तरणको वातावरणको सर्जक बन्छ भन्ने मान्यता छ। के साँच्चै यही हो? ज्ञानको भण्डारण हुन्छ, यसको ट्रान्सफर हुन्छ, त्यसैको लागि यो सारा व्यवस्था गरिएको हो? मलाई त लाग्छ त्यस्तो हुन्छ भन्ने पटक्कै लाग्दैन। विद्यार्थीले के पढ्नुपर्छ, के पढ्नु पर्दैन, के सिक्नुपर्छ, के सिक्नु पर्दैन, के जान्नु आवश्यक छ, के जान्नु आवश्यक छैन भन्ने कुराको निर्णय के वयस्कहरूले गर्ने, के विद्यालयले गर्ने, के पूर्व निर्धारित अधिकारीहरूले गर्ने? त्यो पूर्व निर्धारित हुने समय गतिमा छ भनिन्छ, परिवर्तन निश्चित छ भनिन्छ, अनि पूर्व निर्धारित गरिदिने, संरचित गरिदिने, के यो मिल्छ? यो कसको अधिकार हो? गहिरो गरी सोच्नुहोस् त। ज्ञान त बालकले निर्माण गर्ने कुरा होइन र, बालकले सिर्जना गर्ने कुरा हो। ज्ञान उसले आफूमा सिप विकास गर्ने कुरा हो। ज्ञानको भण्डारण हुन्न, ज्ञान हस्तान्तरित हुन्न, सिप हस्तान्तरण हुन्न, निर्माण हुन्छ। प्रत्येक ज्ञान मौलिक र व्यक्तिगत हुन्छ, विश्वव्यापी सर्वव्यापी केही हुन्न। औसत हिसाबले यो हासिल गर्नै सकिन्न। वास्तवमा कक्षा कोठाको अवधारणा सिद्धान्त त गलत छ, व्यवहारिक हिसाबबाट त गलत हुने नै भयो। जसरी कोही एक व्यक्ति अर्को व्यक्तिसँग मिल्दैन, फरक हुन्छ, त्यस्तै यो शिक्षा दिने सामूहिक पद्धति पनि पटक्कै मिल्दैन, हुँदै हुँदैन। तपाईँ हामी शिक्षकहरूलाई थाहा छ अबको 5 वर्ष पछाडि के हुन्छ। एउटा ज्ञान सिप दिएका विद्यार्थी एकै हुन्छन्, त्यहीँ बस्छन्। ज्ञानको कति विस्फोटन हुन्छ, सिपहरू के के विकास हुन्छन्, समाजको गति के हुन्छ, प्रविधि कहाँ पुग्छ, बालकले के को लागि तयारी गर्नुपर्छ, थाहा छ तपाईँलाई? थाहा छ हामीलाई? छ भन्ने भन्नुहोला कमेन्ट मार्फत। त्यसैले म जोड दिएर भन्छु, यो हाम्रो विद्यालयले अपनाएको शिक्षाको जुन सिद्धान्त छ, जो अत्यन्तै थोत्रो, काम नलाग्ने र पुरानो छ। त्यसो भए अब कस्तो शिक्षा अपनाउने, कस्तो सिद्धान्त अवलम्बन गर्ने, कस्तो प्रणाली अवलम्बन गर्ने, विद्यालयको व्यवहार कस्तो हुने, शिक्षकले के गर्नुपर्ने, विद्यालयले के दिनुपर्ने, विद्यालयले के काम गर्नुपर्ने, यो कुरा जान्नको लागि यहाँहरूले दोस्रो भिडियोको प्रतीक्षा गर्नु।